ल, हाम्रो दसैँ भ्लग सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूलाई सुस्वागतम। यो दसैँको टिकाको दिन हो।
ढोकामा अचम्म जमारा
हामी चाहिँ श्री त्रिपुरा सुन्दरी माईको जुन प्रसाद चाहिँ उहाँ चाहिँ पूजा भइसकेपछि त्यो प्रसाद चाहिँ हामीले यहाँ लिएर आएपछि बल्ल टिको ग्रहण गर्ने चाहिँ हाम्रो चलन परम्परादेखि चलिआएको छ।
राख्न पर्ने अहिले छिट्नु मान्छे।
र हामीले अहिले यो दसैँको टिकाको आज शुभारम्भ हुन गइरहेको छ।
टिका।
सम्पूर्णलाई स्वागत छ। हाम्रो घर गाउँको घर यही नै हो। र यहाँबाट देख्नुहुन्छ लपाङ अनि त्यस्तै गरी अचन्टारदेखिको यो दृश्य। अनि यतिखेर भनेको मौसम एकदमै चाहिँ पानी पर्ने अवस्थामा रहिरहेको छ र पानी पर्ने अवस्था भन्दा पनि पानी परेर रहिरहेको अवस्था हो यति बेला भने फेरि पर्ने अवस्थामा रहिरहेको छ। त्यस्तै गरी अब मेरो दुईवटा छोराहरू पनि तयार भइसकेको छन् टिका लाउनलाई, दसैँको टिका लाउनलाई। र त्यसको लागि अहिले तयार हुँदैछ। अहिले लाउने होइन छोरो, अहिले लाउने होइन, अहिले बाले लगाइदिनुहुन्छ। ठुलो बडाको आशीर्वाद लिने आजको दशमी, विजया दशमीको दिन हो। यही भएर बाबाट आज चाहिँ हाम्रो टिकाको कार्यक्रम सुरु हुन गइरहेको छ। ल, यो समयमा म अहिले यस्तो अवस्थामा छु किनभने यहाँ दाढी काट्न पनि भ्याएको छैन र घरको अवस्था भने यहीँ नै यस्तो छ, देखिहाल्नुभयो। र हाम्रो घर दसैँ भर्खरै आएर चाहिँ घरमा हामी सेटअप हुँदैछौँ, जुन घरमा चाहिँ धेरै समयपछि आएर बसिएको हो। सरसफाइ गर्दै हल्का यति नै हो। अब दुई चार दिन यहाँ बसिन्छ, फेरि सहरतिरै हिँडिन्छ। गाउँघरको यो देखिहाल्नुभयो। अहिले यो जता नि बाँझैको अवस्था छ। गाउँघर हेर्ने समय अहिले कसैलाई पनि छैन। अहिले सहर बजार केन्द्रित भएको छ मान्छेको लाइफ, होइन। बुवा आमा गन्थन गर्दै हुनुहुन्छ टिका टालोको लागि। यहाँ सुरुवात हुन गइरहेको छ र देख्न सकिन्छ रमणीय दृश्य। आँखु खोलाको यो बिचमा आँखु खोला रहेको छ र त्यो माथि माथि कटुन्जे लगायतका ब्यार्थोक भन्ने ठाउँहरू लगायतका विभिन्न ठाउँहरू छन्। यस्तै गरी यतापट्टि कुहिरोले अहिले छेकेको छ गङ्गा जमुना। ठ्याक्कै हाम्रो घरको अपोजिट साइडमै गङ्गा जमुनाको यो मेला पनि लाग्ने गर्दछ। यो नुवागीतिरै होइन त आमा गङ्गा जमुना मेला लाग्ने? नुवागीतिर होइन गङ्गा जमुना मेला कहिले? होइन, गङ्गा जमुना मेला कहिले लाग्छ त? कार्तिक एकादशीमा चाहिँ यहाँ गङ्गा जमुनाको भव्य मेला लाग्छ यो ठुलो एकादशीमा। र अहिलेको अवस्था यस्तो छ। अब हाम्रो माथिल्लो घर चाहिँ यही हो, माथिको जुन माथिल्लो घरको अवस्था अहिले चाहिँ यो घर बनाएर छोडिएको छ। यो चाहिँ हाम्रो अहिले बुवाको घर, यो हाम्रो घर सँगै नजिकै छ होइन। र यहाँ छोराहरूले नै तयारी भइसकेको छौँ। अब केही समयमै हामी टिकाग्रहण लाग्न गइरहेको छौँ।
ल त्यहाँ
र आमा पनि निस्किसक्नु भएको छ गन्थन मन्थन गर्दै।
त्यो फेरि फुटायो।
र छोरीलाई यहाँ आमाले यसरी भन्नु परिरहेको छ।
बेच्यौ तिमीले।
यो छोरीलाई चाहिँ धेरै उयो गर्नुपर्ने छ है, के गर्नु गाह्रो छ।
अहिले तिम्रो बाले लगाइदिने हो नि त।
देखिरहनु भएको छ तपाईँले यहाँ के कुरा हुँदैछ। उसले अलि ल अहिले चाहिँ अब सम्झाइसकेको छ, अब कुरा गरिरहेको छ, हेरौँ। हाम्रो चलन यस्तै छ हाम्रो गाउँघरको। फेरि हाम्रो एकान्त घर छ यी, माथिको घर पनि यही वासस्थान अहिले छैन होइन। अब यताबाट यस्तै छ यी, देख्न सक्नुहुन्छ होइन। सबै दृश्य म एकचोटि सर यहाँलाई देखाउन सक्छु। र यति भन्दै यो गन्थन मन्थनको यो भ्लग यहीँ समाप्त हुन्छ। अब केही समयको टिकाको भ्लग पनि बनाउनु पर्ने अवस्था छ र अहिलेलाई हाम्रो भ्लग यति नै राख्न चाहन्छु। धन्यवाद, नमस्कार। Okay, thank you everyone for the timing.
कपालिनी दुर्गा क्षमा क्षमा धात्री स्वधा स्वधा नमस्ते सर्व मङ्गलमध्ये शिवे सर्वार्थ साधिके शरण्ये
आमाको गीत अहिले खैले न यता ल्याऊ,
यतापट्टि आउनु।
त्र्यम्बके गौरी नारायणी।
त्यो फ्ल्यास पनि नहाल न छोरो,
ओम जयन्ती
त्यो लहडन छोरो।
आउला छ क्या?
मङ्गला काली भद्रकाली कपालिनी नमः।
धेरै धेरै पर्दैन, एक ट्याप लाउनु हुन्छ। के अरे
नवदुर्गा भवानीको प्रसादलाई मनोकान्ति सिद्धि होस्।
मलाई माया गरोस्।
मलाई चाहिँ ततर म भनेर नसरापेस्।
त्यो आउँछ मोबाइलमा के के भन्यो हो यो मान्छेले? तपाईँ चाहिँ चाँडै मरोस् भनेर छोरा
ए के भने ए कामै छैन तपाईँको।
पोर्नेकै अहिले नि त्यही।
कहिले छोरो?
के भन्यो?